एकजना काजल कुमारी भन्ने र मृतकको बिचमा प्रेम सम्बन्ध रहेको भन्ने कुरा पनि खुल्यो। तत्पश्चात हामीले अनुसन्धान गर्दै जाँदा मृतक सुमित मण्डलको प्रेम सम्बन्ध भएको उसको प्रेमिका जिल्ला धनुषा हंसपुर नगरपालिका वडा नम्बर 6 बस्ने सूर्जा मण्डलको छोरी वर्ष 17 काजल कुमारी मण्डल पक्राउ पर्ने। हिजो एउटा यो हंसपुर नगरपालिका वडा नम्बर 6 को 6 अन्तर्गत केही सम्झना मानिसहरू एउटा डेड बडी प्राप्त औरैको वडा नम्बर 9 अन्तर्गत एउटा सिमाना एरियामा घटना भएको थियो र त्यो घटनामा एकजना 19-20 वर्षको पुरुष व्यक्ति मृत अवस्थामा फेला परेको थियो भन्ने कुरा करिब 4 बजीतिर हामीलाई जानकारी प्राप्त भयो। तत्काल हामी हाम्रो टोली परिचालन गऱ्यौँ र सोही सन्दर्भमा हामीले त्यो घटनामा संलग्न 3 जना मान्छेहरू पक्राउ गरेका छौँ र अनुसन्धान कार्य जारी रहेको छ। यो बारेमा म यहाँलाई जानकारी गराउन चाहन्छु। यो घटनामा जसले मृत्युवरण गर्न पुग्यो, जसको हत्या भयो, तिनको नाम सुमित कुमार मण्डल। यो घटना चाहिँ धनुषा औरै गाउँपालिका वार्ड नम्बर 6 चक्करदेखि सोनिगामा जाने भित्री सडक खण्डमा सडकदेखि 300 मिटर पूर्वको मसुरो छरेको खेतमा, मसुरी खेतमा भएको। हिजो 1600 बजे 14 गते हामीलाई जानकारी प्राप्त भयो। तत्पश्चात त्यहाँ बुझ्दै जाँदाखेरि मृतक चाहिँ हंसपुर नगरपालिका वडा नम्बर 9 बुदौल बस्ने गङ्गाराम मण्डलको छोरा वर्ष 18-19 को सुमित कुमार मण्डल हो भन्ने त्यहाँ खुल्यो। र तत्पश्चात यो घटनाको कारण बुझ्दै जाँदाखेरि एकजना काजल कुमारी भन्ने र मृतकको बिचमा प्रेम सम्बन्ध रहेको भन्ने कुरा पनि खुल्यो। तत्पश्चात हामीले अनुसन्धान गर्दै जाँदा मृतक सुमित मण्डलको प्रेम सम्बन्ध भएको उसको प्रेमिका जिल्ला धनुषा हंसपुर नगरपालिका वडा नम्बर 6 बस्ने सूर्जा मण्डलको छोरी वर्ष 17 काजल कुमारी मण्डल पक्राउ पर्ने। र सोही सन्दर्भमा सूर्जा मण्डलको छोरा यो चाहिँ काजलको आफ्नै दाइ हो, के 20 वर्षको दिपेश कुमार मण्डल र दिपेश कुमार मण्डलको सहोदर काका, आफ्नै काका बिन्देश्वर मण्डलको छोरा वर्ष 29 को परमेश्वर मण्डल, यो 3 जना चाहिँ घटनामा संलग्न भएको देखिन्छ। अब यसमा चाहिँ 108 क 1484 नम्बरको मोटरसाइकल मृतकले चढेर गएको थियो र यो जो यी शङ्कित छन् पक्राउ परेका यिनीहरूकै घर कम्पाउन्डमा पार्किङ गरेर राखेको अवस्थामा यिनीहरू।